यहाँ पहाडको खोजबाट सयौँ धारा, एकदम प्रख्यात एकदम रमणीय ठाउँ सहस्र धारा दिव्य धाममा आइपुगेका छौँ अहिले। यो चाहिँ बागलुङको पर्वत, पर्वतको सहस्र धारा। यो चाहिँ बागलुङ जाने, बागलुङको चाहिँ मालढुङ्गा, जहाँबाट म्याग्दी र बागलुङ छुट्टिन्छ। मालढुङ्गाबाट अलि यता आएपछि सहस्र धारा भन्ने ठाउँ छ। कस्तो ठाउँ रहेछ अब हामी हेर्न जाँदैछौँ। सहस्र भनेको सयौँ, हजारौँ, धारा भनेको धारा, हजारौँ धारा भएको ठाउँलाई सहस्र धारा भनिन्छ। अब हामी सहस्र धाराको दर्शन गर्न गइरहेका छौँ। हेर्नुहोस्, यता माथि यस्तो पहाड छ, यो त्यही पहाडको यसमा यता मन्दिर, यहाँ तार जाली लगाएको छ। अब हामी हेर्दैछौँ सहस्र धारा। ल ल हेर्नुहोस्, हामी सहस्र धारा आइयो, निकै रमणीय। सहस्र धारा भनेको सयौँ सयौँ धारा। हेर्नुहोस् यता मन्दिर, ल धारा हेर्नुहोस्, धारा धारा, आहा धारा। यहाँ पहाडको खोजबाट सयौँ धारा, उता पहाड छ, चाहिँ बिचमा चाहिँ सयौँ धारा मूर्ति। यो चाहिँ विशाल महादेवको मूर्ति, हर हर महादेव। अनि विशाल महादेवको मूर्ति सक्नुहुन्छ यहाँ, विशाल महादेवको मूर्ति। यता चाहिँ दर्शनार्थीहरू रमाउँदै हुनुहुन्छ, दर्शनार्थीहरू। अब यहाँ चाहिँ धारा, त्यहाँ पानी कस्तोबाट आएको छ। त्यहाँ चाहिँ माथि यस्तो पहरो छ, त्यो पहरोको बिचबाट यसरी पानी रसाएर ठ्याक्क धारामा आएको छ। त्यसो चाहिँ सहस्र धारा, जुन चाहिँ सयौँ गाईका मुखबाट देख्न सक्नुहुन्छ, गाईका मुखहरू, गाईका मुखबाट यसरी पानी सरेर सयौँ धाराबाट पानी खसालिएको छ। यो चाहिँ बागलुङबाट यता पर्वत आउने ठाउँमा, कुस्मा आउने ठाउँमा पर्ने ठाउँ हो यो सहस्र धारा। यता कालीगण्डकी, यता बागलुङ, यो पर्वत। ल यो ठाउँ सहस्र धारा हो त निकै है। म देखाएर आउँछु होइन, च्याट्टै धारा यसरी ट्याक्क देखाएर यसरी स्ट्यान्ड घुमाउनु पर्दैन है। यहाँबाट बागलुङ कालिका मन्दिरबाट उता कुस्मा जाने बाटोमा पर्छ सहस्र धारा। हजारौँ सयौँ धाराहरू यहाँ चाहिँ देखिन्छ। परबाट पानी रसाएर आएको छ त्यहाँ परबाट, त्यो परबाट माथि परो छ, परो छ, उसबाट पानी रसाएर ठुलो पानी आएको छ र प्रत्येक गाईको मुखबाट, प्रत्येक धाराबाट गाईको मुखबाट पानी चल्ने आएको छ। त्यो चाहिँ पर्वत पूजाको प्रख्यात ठाउँ सहस्र धारा भन्ने ठाउँ हो। र बागलुङबाट कुस्मा जाँदै हुनुहुन्छ अथवा कुस्माबाट बागलुङ जाँदै हुनुहुन्छ भने ठ्याक्क मालढुङ्गा हुँदा करिब 1 किलोमिटर यतापट्टि यो ठाउँ पर्दछ। आएर दर्शन गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। Thank you.